नमस्कार साथीहरू, आज हजुरहरूको माझमा दुईवटा कहानी लिएर आइरहेको छु, जुन हजुरहरूले अन्तिमसम्म सुनिदिनु होला। पिकनिकमा देखिएको भूत। आज पनि हामीहरूले त्यो दिन सम्झेछौँ जब हामी कक्षा 10मा पढ्दथ्यौँ। त्यसपछि हाम्रा शिक्षकहरूले हामीहरूलाई पिकनिकमा लैजाने कुरा गरे। विद्यालयका सबै केटाकेटीहरू र शिक्षकहरू पनि हामीसँग गए। करिब 30 जना थियौँ हामीहरू, जसमा हामी पछाडिको सिटमा बसेर निकै रमाइलो गरेका थियौँ। हामीहरू रमाइलो गर्दै पिकनिकमा जाँदै थियौँ, हाँस्दै र रमाइलो गर्दै थियौँ भने अचानक हाम्रो बसको टायर फुट्यो अनि गाडी जङ्गलमा रोकियो। रातको करिब 1:30 बजिसकेको थियो। गाडीको चालक तल ओर्लिएपछि टायरको चेकजाक गरिसकेपछि ती चालकले हाम्रो शिक्षकलाई भने, म्याडम तपाईँ सबै गाडीबाट तल आउनुहोस्, टायर फुटेको छ, यसलाई फेर्नको लागि 1 वा 2 घन्टा लाग्नेछ। हामी सबैजना तल ओर्ल्यौँ। त्यसपछि ती ड्राइभरले भने कि नजिकै एउटा सानो होटल छ, त्यहाँ गएर तपाईँहरू आराम गर्नुहोस्, यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ त्यहाँ गएर चिया पानी पिउन सक्नुहुनेछ। त्यतिन्जेलसम्म म गाडीको टायर फेरेर फर्किनेछु। ती साना होटलमा पुग्दा मैले के देखेँ कि एकजना वृद्ध चिया बनाउँदै थिइन् र चिया पनि पिउँदै थिइन्। त्यति बेला मेरो नजर एउटा सानो होटलमा गयो। त्यसपछि मैले के देखेँ कि कोही सेतो साडी लगाएको, कपाल खुला राखेर, रातो रातो आँखा र रातो लाली लगाएर चोरको स्वरमा हाँसिरहेको, त्यही माथि जङ्गलबाट आवाज आइरहेको थियो। त्यो जङ्गल एकदम अन्धकार र डरलाग्दो थियो। मैले डरले आँखा तल झारेर तल हेर्न थालेँ, किनकि मैले त्यो आँखा जुदाउन सकेन। अब त्यो हल्ला कसले गर्यो भन्दाखेरि सबैजनाले सुने। यतिखेर म लगायत मेरा साथीहरूले ती चिच्याएका आवाजहरू सुनेका थियौँ। यति भन्दै हामीहरू जङ्गलतिर दौड्यौँ ती आवाजको लागि। हामीहरू पहिलेदेखि नै डराएका थियौँ, अब त शरीरमा पनि रगत सुकिसकेको थियो। साथीहरू, त्यही क्रममा हाम्रा एकजना साथीलाई रगतको बान्ता हुन थाल्यो। उसलाई हामीहरूले छोडेर पनि जान सकेनौँ। यसैबीच माथि जङ्गलबाट केही रुख हल्लेको आवाज आयो। हामीहरू निकै डराएका थियौँ र एकजना शिक्षकले भन्नुभयो कि सबैजना यता आऊ, सबैजनाले आगो बालेर बस्नुपर्छ र सबैजना एकै ठाउँमा बसेर हामीहरू आगो ताप्न थाल्यौँ। र हाम्रा शिक्षकले भन्नुभयो कि याद गर्नुहोस्, कोही उठेर पनि यहाँबाट जाने होइन, यदि कोही गयो भने केही समस्या हुन सक्छ। अचानक माथिबाट फेरि केही ढुङ्गा फालेको आवाज आयो र हामीहरू निकै डरायौँ। कसैले केही पिटेको आवाज आइरहेको थियो, मानव कि कसैले नाङ्गो छातीमा केही पिटेको आवाज आइरहेको थियो। हाम्रो दिमागले काम पनि गरेको थिएन। अब के गरौँ? बिहानको करिब 3 बजेको थियो। साथीहरू, त्यतिकै म होटलमा ती चिया खाने बुढो अचानक जङ्गलबाट आएर भन्यो कि यहाँ सबैले आवाज सुन्यौ? हामीहरू अचम्म भयौँ, कस्तो आवाज सोध्यौँ र आवाज त हामीहरूलाई थाहा थियो कि, तर ती बुढोको आँखा हेर्दाखेरि मैले थाहा पाएँ कि अवश्य पनि केही न केही छ यहाँनिर। र ती बुढोले भन्यो कि बिर्सिदेऊ, नत्र जिन्दगीभर रोएर हुनेछौँ। यसैबिच ती चालक पनि आइपुग्यो र हामीहरू दौडेर बसमा पुग्यौँ अनि मनमा महामृत्युञ्जय जप गर्न थाल्यौँ। यसै गरेर हाम्रा शिक्षकहरू पनि चुपचाप बसेर बसमा बस्नुभयो। यसै गरेर हामीहरू एक हप्तापछि पिकनिकबाट फर्क्यौँ। स्कुलमा सबैलाई भेट्दा त्यसैले यो घटना सबैलाई सुनायो। आज पनि हाम्रा छोराछोरी पिकनिकमा गएको सुन्दा पनि त्यसपछि हाम्रा पुराना घटना याद आउँछ। यसरी हामीहरू भाग्न सफल भयौँ ती आवाज सुनेर। साथीहरू, हामीहरूलाई थाहा छ कि त्यो बुढो मान्छे नै अवश्य पनि भूत हुनुपर्छ, किनभने त्यो जङ्गलबाट निस्किएका थिए। आज पनि पिकनिकको नामले हामीहरूलाई डर लाग्छ। भगवानले सबैको रक्षा गरून्। साथीहरू, अब रहेको छ दोस्रो कथा। सेप्टेम्बरको महिना थियो, अन्ध्यारो अन्ध्यारो रात थियो। बिस्तारै हावाको शीतल छाल आइरहेको थियो। आकाशमा बिजुली चम्किरहेको थियो भने गड्याङ गुडुङ आकाश गरिरहेको थियो। गाउँका एकजना महेन्द्र काका घरबाट टाढा खेतमा खाटमा सुतिरहेका थिए। गाउँका पोखरी नजिकै उनको खेत थियो। वर्षाको कारण पुरै पोखरीमा भरिएको थियो र खेतमा धेरै घाँसहरू उब्जिएको थियो। त्यही कारणले गर्दा हो कि अन्धकारमा ती सबै झनै डरलाग्दो देखिन्थ्यो। त्यो पोखरीको छेउमा 6-7 वटा ठुला ठुला आँपका रुख थिए। आँपको रुखको हाँगाको आवाज भने निकै डरलाग्दो आवाज आउँथ्यो। एक्कासी खेतमा बाँधिएका भैँसी कराउन थाले। महेन्द्र काकाले सोचे कि त्यो भैँसी किन कराएका होलान् भने उनले बुझ्न सकेनन्।
र महेन्द्र काकाले सोचे कि अवश्य पनि चिसोको कारणले भैँसी कराएका हुन सक्छन्। त्यसैले महेन्द्र काकाले खेतमा आफ्नो चिम्नी बाले। ती चिम्नी बाल्न साथ आगोको उज्यालोमा महेन्द्र काकाले के हेर्छन् कि आफ्नै खाटमा कोही बसिरहेका उनले देखे। उनले आफ्नो खाटमा एउटा महिला बसेको देखे। यो देखेर उनको शरीर निकै काप्न थाल्यो। त्यसबेला आकाशमा चट्याङ र बिजुली गड्किरहेको थियो। महेन्द्र काका बहादुर भए पनि उनलाई आज निकै डर लागिरहेको थियो। त्यतिकैमा काकाले आगोमा केही दाउरा हालेर आगो दनदनी बाले। त्यसपछि महिला पनि प्रष्ट देखियो। महिलाको झनै डरलाग्दो आकृति महेन्द्र काकाले देखे। महेन्द्र काकाले के हेरे कि ती महिला निकै डरलाग्दो रूपमा बसिरहेका थिए। अग्लो अग्लो हात, त्यसका खुट्टाहरू निकै फाटेका थिए जुन एउटा कुहिएको अवस्था थियो भने र ती महिलाको कपाल भने निकै लामो लामो थिए। निकै डरलाग्दो आवाज आइरहेको थियो। आगो बाल्न साथ महेन्द्र काकाले निकै कराउनु भयो, को हो भनेर, तर अगाडिबाट कुनै पनि प्रतिक्रिया आएन। त्यसैले काका अचम्म परे। उनको मनमा नयाँ कुरा खुल्दुली भयो। काका उठ्न साथ त्यहाँबाट भाग्नुभयो। त्यसैले महेन्द्र काका भाग्दा भाग्दा सोचे कि अब डराएर केही हुने छैन, म फर्केर हिम्मतका साथ अवश्य पनि काम गर्छु, किनभने जो डराउँछ सो मर्छ भनेर महेन्द्र काका फेरि फर्किए। जब महेन्द्र काका फर्किए कि ती महिला अचानक उनको पछाडि उभिएको महसुस गरे। केवल त ती महिलाको आवाज यानि कि उनको स्वाँ स्वाँको आवाज आइरहेको थियो। महेन्द्र काका अचानक पछाडि फर्के कि ती महिलाको झनै डरलाग्दो दाँत र रात राता आँखा देख्न साथ महेन्द्र काका अचानक त्यहाँबाट मूर्छित भएर त्यही भुइँमा लडे। साथीहरू, जब महेन्द्र काकाको होस आयो कि बिहान भइसकेको थियो। मानिसहरू खेतमा काम गर्नको लागि आवत जावत गरिरहेका थिए। यी घटनाहरू महेन्द्र काकाले सबैजनालाई सुनाए। आज पनि महेन्द्र काकाले यी कुरा सोचेर अवश्य पनि डराउँछन्। हिम्मतका साथ अहिले पनि काम गर्छन्, तर दिउँसो रात्रिको समयमा एक्लै पनि कहिले जाँदैनन् महेन्द्र काका। साथीहरू, आज यी दुई कहानी हजुरहरूलाई कस्तो लागेको छ? यी कहानी मन पर्यो भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। हस्त नमस्कार, बाई बाई।